होइन ए बिर्खे, ए हर्के कुरा होइन, ए हर्के होइन, तँ चाहिँ के भयो? राम्रै लडी लडी हाँस्छस् त। होइन, तँलाई ठुलो भाके चिट्ठा पऱ्यो कि क्या हौ?
होइन, के हुनु नि, त्यत्तिकै हाँस्छ।
होइन, भाके चिट्ठा परेको पनि होइन।
होइन होइन
होइन, यो बिर्खेलाई दुःख पऱ्यो भनेर चाहिँ काफी बजार हाँसेको हो,
पनि होइन,
त्यो पनि होइन।
होइन होइन।
होइन, भयो चाहिँ के त तिमीहरूलाई? यो पनि होइन, त्यो पनि होइन, भयो चाहिँ के त? यहाँ ओठ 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 ओठ, हेर म छु, तिमीहरूको यो साथी त हेर, यसरी चाहिँ यो उमेरमा यसरी रोएर हुन्छ, हाँसेर हुन्छ? यति लाला बाला भुल्टौ नाङ्गै भुटुङ लाला बालाहरू चाहिँ के हुन्छ भोलि? तिमीहरूले त्यसको बारेमा सोचेका छौ? तिमीहरूका ती भाउजूहरूको स्थिति के हुन्छ त्यसको बारेमा सोचेका छौ? यत्रा लोक छन्, तिमीहरू यसरी पागलले रुने र हाँस्ने गरेको देख्यो भने के भन्छन्? यो साथीको चाहिँ इज्जत काटिँदैन? तिमीहरूको आफ्नो जिन्दगीको बारेमा ख्याल नभए पनि कमसेकम मेरो लागि त सोचिदियो नि यार।
भएको नि त बसेरै सल्लाह गरौँ न त,
ल ल ल, यहाँ बसेर कुरा गरौँ, कुर्सीहरू टन्ने रहेछन्। ल यहाँ बस्नु ल।
बसेरै कुरा गर। तपाईँ अलि पर जानुहोस् त, डिस्टर्ब हुन्छ, पर जानुहोस्, अलि पर जानु।
अब यहाँ एकदम बसेर कुरा गरौँ है। यो गफाडीहरू बस्ने यो चौतारो हो, तपाईँहरूलाई थाहा छ कि छैन? यो एकदम यहाँ गफाडीहरू बस्छन्, चिया खान्छन्, गफ ठोक्छन् है, यस्तो ठाउँ हो यो। अब यहाँ चाहिँ म चाहिँ एउटा कार्यकर्ता हो क्या, यहाँ प्यासले पनि तपाईँहरूलाई बताइसक्यो होला। म एमालेको एकदम यो एकदम कार्यकर्ता हो, बुझ्नुभयो? त्यस कारणले अब चुनाव लाग्दैछ, मसँग घोषणापत्र छ, हेर्नु, यो साझा घोषणापत्र हो यो, बुझ्नुभयो? अब यो साथीहरू रुँदैछन्, साथीहरूलाई त्यो चुनावको बारेमा यसो भनौँ भनेर चाहिँ यसो भलाकुसारी गरौँ भनेर आएको। एउटा एकपट्टि रुने, अर्को अर्कोपट्टि हाँस्ने, म त विचित्र लागिरहेको छ हौ।
यसो चिया खान पाए पनि हुन्थ्यो, कसैले नदिने त।
होइन, ए यहाँ कुरो सुन, तिमीहरू किन रुँदैछौ, किन हाँस्दैछौ लु मलाई बताऊ त। तिमीहरूको समस्याको समाधान यो मदनले गर्छ, बुझ्यौ? मदनलाई तिमीहरूले चिनेकै छैनौ। तिमीहरूको समस्याको समाधान यो सबै कुरो म यो मदनले गर्छ। लु ठेका बोल, लु भन समस्या राख मलाई, लु राख त।
तैँले के गर्छस् यो मदनले समस्याको समाधान? पढ्ने बेलामा कुच्चा खेल्दा ठिक भयो, तैँले के गर्छस्?
त्यही त, यसलाई के थाहा आज के खाउँ भरे के खाउँ भन्दैछ। यहाँ देशको क्या चिन्ता छ, हामी चौतारामा बसेर चिया खाँदा देशको चिन्ता गरिरहेको छु मदने, देशको चिन्ता। तँलाई के थाहा, तँ जस्तो अनपढलाई।
होइन, धेरै पढ्नेको दिमागको तार चोडिन्छ भन्थ्यो हो र चाहिँ क्या? तपाईँलाई कस्तो लाग्यो? धेरै पढ्यो भने दिमागको तारै चोडिन्छ भन्थ्यो हो र? देख्यौ बाउ, छोरो पढेन भनेर कत्रो गुनासो गर्थ्यौ, पढेको भए यस्तै हुन्थ्यो तिम्रो छोराको पनि ताल, बुझ्यौ? धन्य पढिएन छ, बहुत खुसी लाग्यो मलाई। हेर त रोकाइ मराहरू, मेरा साथी भन्न पनि मलाई लाज शरम लागिसक्यो। होइन, के गर्नु अब, लाज शरम पो लागिसक्यो मलाई। बिर्खे हर्के, तिमीहरू एकदम चुपचाप लाग। यो मुखा चाहिँ अब चाहिँ के भन्छ, अब त्यो नराम्रो शब्द चाहिँ प्रयोग नगरौ है। यत्रो चौताराको गफ सुन्ने यहाँ चाहिँ आमा बुवाहरू आउनुभएको छ है, नराम्रो कुरो चाहिँ नभनौँ है। भन, तिमीहरूले चाहिँ समस्या के हो मलाई भन, म तिमीहरूको समस्याको समाधान गर्छु। लङ्गौटी हो नि त हौ, लु भन।
हेर मदने, हामी यसरी आफ्नो घरायसी समस्याका कारण हामी रोएका हाँसेका होइनौँ मदने। हामीलाई यहाँ देशको चिन्ता छ, देशको।
हो मदन बहादुर, हामीलाई देशको चिन्ता छ। त जस्तो पार्टीको अन्धभक्तलाई के थाहा यहाँ देश कहाँ गहिराईमा डुबिरहेछ, यो देश कुन बर्बादीतिर गइरहेछ, तँलाई केही थाहा छैन मदने, तँलाई केही थाहा छैन।
होइन, मलाई त यिनीहरूले अन्धभक्त पो भने, म आफूलाई गतिला कार्यकर्ता हो भनेको, यिनीहरूले त अन्धभक्त पो भने। पहिला समस्या बताऊ न त।
त्यस्ता ती साना तिना झिना मसिना कुरामा चाहिँ चिन्ता गरेर हुन्छ? हेर, हाम्रो अहिले चाहिँ यो वाम गठबन्धनले देशमा चाहिँ यो युगान्तकारी परिवर्तन ल्याउनु पर्छ भनेर चाहिँ यो लागेको छ। बुझ्यौ केटा हो, बुझ्यौ साथी हो? भनेदेखि यस्तो चाहिँ कुरामा तिमीहरू यसरी चाहिँ रोएर हाँसेर हुन्छ? राष्ट्रको युगान्तकारी परिवर्तनका लागि 68 वर्षमा चाहिँ यी वाम गठबन्धनहरू, वामपन्थीहरू आज एक भएका छन्। तिमीहरूले कुरो खोइ बुझेको हो कि होइन? भने त एक भएका छन् अहिले।
हो
भनेदेखि यस्तो एक भइसकेपछि एउटा शक्ति, हेर त यो हात हेर त, यो औँलाहरू छरपष्ट हुँदाखेरि के हुन्छ यसमा? यो मुठी पारेर चाहिँ दह्रो बनेपछि सानो हुन्छ मुठी। कति शक्ति छ यसमा? लु भन त, लु भन, लु
हो रहेछ यार, हो भन न भन।
बिर्खे भाइ, लु भन, तिमी किन रोयो? लु भन।
अब म त्यही भएर त रोएको, हेर्नुहोस्। 68 वर्षमा वामपन्थीहरूले एक वामपन्थी गठबन्धन शक्तिहरू एक भएका छन्। उनीहरूले एकदलीय शासन, तानाशाही शासन लाद्न खोज्दैछन् अनि नेपाली जनताले अब कहिल्यै रुन पाउने छैनन्। त्यही भएर अन्तिम रुवाई म आज रोएको।
अनि हर्के तँ चाहिँ किन राम्रो हा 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 गरेर हाँसेको? लु भन त मलाई, सुना त लु।
होइन, प्रजातन्त्रको खुत्रो आदर्श पुगेका यी उयोले रे होइन।
अँ अँ
अब सदाइको देश हेर न कस्तो छ, हो कि भन त होइन?
अँ हो नि, त्यो त हो हो।
अब सधैँ हाँस्न पाइँदैन। हेर, अब यिनीहरूले चाहिँ अब यो वाम गठबन्धन आइसकेपछि भनेको हाम्रो हाँस्न पाइँदैन होइन, हाम्रो अर्कै हुन्छ, हाम्रो बस्ने आनन्द अर्कै हुन्छ।
अँ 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 अँ
अब अहिलेसम्म हाँस्न पाइरहेको छ, अब हाँस्यो त अन्तिम हाँसो मैले हाँसेको ल ल भन त।
होइन, यिनीहरूका कुरा सुनेर मलाई त विचित्र जस्तो पो लाग्न थाल्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? हेर बिर्खे, हेर हर्के, तिमीहरूलाई कति बुझेका छौ तिमीहरूले है? वामपन्थी भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। वामपन्थी भनेको यो राष्ट्रको नायक हो। थाहा छ नायक र खलनायक भन्ने बुझेको छ कि छैन? यो राष्ट्रको नायक भनेको वामपन्थीहरू
ए हो र, राई सवाल जस्तै
हो। हो, अब त्यो कला क्षेत्रको कुरा हो नि, हाम्रो राजेश दाई जस्तै हुन् है। यी अरू सबै भनेको खलनायक हुन्, यी काङ्ग्रेस खाङ्ग्रेस यी दुनियाँ इत्यादि छन् नि, यी सबै खलनायक हुन्, बुझ्यौ? वर्गीय क्रान्ति गरेर बहुदलीय प्रजातन्त्र लोकतन्त्रका निम्ति लडेको योद्धा हो यो वामपन्थी भनेको, बुझ्यौ?
हामी बिस्तारो भन् न, तर्से
त आफै बुझ्ने प्रयास गर। नेपाली काङ्ग्रेसले 2015मा चाहिँ बहुमतको सरकार ल्याएको हुँदैन।
हो
यो कुरो चाहिँ यो अब यहाँ यो गफाडीको चाहिँ गफ सुन्न बस्नुभएका सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइ सबैले भन्न सक्नुहुन्छ, 2015 सालमा चाहिँ काङ्ग्रेसले बहुमतको सरकार ल्याएको, तर सकेन, केही गर्न सकेन। 16 महिनामा राजा महेन्द्रले तान्ले यिनीहरूलाई केही लछार बाटो लाउँदैनन् भने फुत्कसँगले सबै सत्ता आफ्नो मुठीमा पारे। त्यस पछाडि 2048 सालमा बहुमत ल्यायो, ल्याएको हो नि। यो कुरो पक्का हो नि, यो कुरो त बिर्खालाई थाहा हुनुपर्छ क्या, पक्का हो नि।
हो हो, पक्का हो। यसलाई सोधौँ, एकचोटि सोधौँ त।
अब 56 सालमा पनि सबैभन्दा ठुलो पार्टी बनेकै हो नि।
हो हो हो
के गर्यो लु भन त, के गर्यो प्रजातन्त्रका निम्ति? वामपन्थीहरूले देशको विकास यसरी गर्नुपर्छ भनेर कमरेड मनमोहन अधिकारी, हाम्रा श्रद्धेय कमरेड केपी ओलीले यसो झिलिक्क चाहिँ पारेका थिए। डरले लखेर लुथुक्क भएर हत्ता न पत्ता यसले त बिताउने भयो भ्याउने भयो भनेर चाहिँ सत्ता सबै सरा सुरुक्क पारे हो कि होइन? लु भन त।
हो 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 नि, हो हो।
कुरा गम्भीर छ, हेर कुरा गम्भीर छ। देशमा चाहिँ जो उति विराट चोकमा चाहिँ त्यत्रो तेल खानी छ, यो कुरो थाहा छ कि छैन?
यी बिराटमा
यी विराट चोकमा तेल खानी छ।
आमै गएको
अब त्यति मात्रै होइन, फलाम खानी छ, तामा खानी छ, युरेनियम खानी छ। यो कुरो तिमीलाई थाहा छ कि छैन?
युरिया बनेको, युरिया बनाएको।
होइन हो, युरेनियम भनेको यस्तो अब पढे लेखेका भनौँ, अब यस्तो छ, अब हामीले सिकाउनु पर्छ क्या पढे लेखेका विद्वान वर्गहरूलाई।
अब पढ्न त सरले त्यसै एक दुई बढाइदिइहाल्यो, त्यसै पास भइहाल्यो।
हो, पढाइभन्दा व्यवहारिक ज्ञान सिक्नु ठुलो कुरो। हामी व्यवहारिक ज्ञान सिक्ने मान्छे हो। तिमीहरू किताबका किरा हो। हेर, युरेनियम भनेको विभिन्न रासायनिक आणविक हतियारहरू बनाउन प्रयोग गर्छन्, जस्तो उहाँ छ नि के अरे यो रसियामा हो यस्तो हो, त्यसले राष्ट्र धनी बन्छ।
युरेनियम खानी छ, त्यसलाई उत्खनन गर्छौँ, देशमा विकास गर्छौँ, पुल लगाउँछौँ, हाम्रो देश नेपालमा चाहिँ के अरे रेल कुदाएर देखाउँछौँ। त्यो भन्नु, त्यस्तो भन्नु के यो तानाशाही हुन्छ? ल तिमीहरू आफै विचार गर त।
के को हुन्छ? हुँदैन।
चाहिँ यहाँ धेरै कुरा छ हेर साथी हो। देशको श्रम शक्ति यही खर्च गर्छौँ, छिमेकी मुलुकसँग समान व्यवहार गर्छौँ, समान व्यवहार मिल्न सक्ने परराष्ट्र नीति ल्याउँछौँ भन्नु के गल्ती हो हाम्रा कमरेड केपी ओलीको?
होइन होइन होइन।
लु भन्, यो त काङ्ग्रेस समर्थक हो, मलाई थाहा छ। ए यहाँ ब्याज लागेको छ त्यसका साइड हेर त, यहाँ यत्रो हो नि। लु मलाई भन्, काङ्ग्रेसको भिजन के छ मलाई सुना।
ल त्यसलाई त
लु सुन्नु सुना मेरो खेलो
तर जेसुकै भन मदने, काङ्ग्रेसले प्रजातन्त्रका निम्ति लडेकै हो कि होइन भन त?
हेर, यो वामपन्थी, म आफूलाई वामपन्थी सम्झिन्छु क्या, यो वामपन्थी कहिले जिन्दगीमा ढाँट्न जान्दैन, सत्य हो यो। हो, काङ्ग्रेसले प्रजातन्त्रको लागि लडेकै हो, यो कुरा यहाँ चाहिँ सम्पूर्ण आमा बुवाले पनि भन्न सक्नुहुन्छ। काङ्ग्रेस प्रजातन्त्रको योद्धै हो, तर त्यतिखेरको प्रजातन्त्र कस्तो थियो के थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ नि, हो कि भन्न?
लु बुझा त मजाले बुझा त ल।
खेतको आलीमा बसेर त्यो गरिबलाई कजाइ कजाइ काम लगाउनु जोताउनु के त्यो प्रजातन्त्र हो?
पक्कै होइन, होइन होइन
हो के भन्न? बगानमा काम गर्ने मजदुरहरूलाई यस्तै टेबलमा बसेर चाहिँ 4 दिन काम गरेको 3 दिन मात्रै हाजिरा दिनु के त्यो प्रजातन्त्र हो?
होइन होइन
लु आफै विचार गर।
होइन।
श्रम शोषण गर्नेको थियो प्रजातन्त्र, श्रम गर्नेको होइन।
हो।
काङ्ग्रेसले ल्याएको प्रजातन्त्र त्यही थियो, अन्याय पर्नेलाई होइन, अन्याय गर्नेलाई चाहिँ थियो प्रजातन्त्र। ल त आफै विचार गर। यस्ता चाहिँ प्रजातन्त्रको चाहिँ आदर्श छाँटेर।